लिएर आएको छु अयुबको पुस्तकबाट। हामी अयुबको पुस्तक 1:6-12 हेर्नेछौँ।
एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, "तँ कहाँबाट आइस्?" त्यसले भन्यो, "पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ।" तब परमप्रभुले शैतानलाई सोध्नुभयो, "के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, "अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, "लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछु। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो।
आमेन। यो वचनको खण्डमा यो शीर्षकमा प्रचार गर्न खोजिरहेको छु कि परमेश्वरको परीक्षा नगर्नु, परमेश्वरको परीक्षा नलिनु। यहाँ के छ भने अयुब कस्तो मान्छे छन् भने अयुबको पुस्तकमा हामीले पढ्यौँ भने थाहा पाइन्छ। अयुब एकदम इमान्दार, परमेश्वरप्रति इमान्दार, परमेश्वरको भय मान्ने, डर मान्ने है, अनि कुनै पनि गलत कामहरू, कुनै पनि पापमय कामहरूबाट अलग रहने त्यस्तो मान्छे उनले आफ्नो काममा पनि सधैँ परमेश्वरलाई चाहिँ महिमा दिने र उनले चाहिँ परमेश्वरबाट आशिष यति धेरै पाएको थियो कि प्रशस्त गाईबस्तुहरू, भेडा बाख्राहरू प्रशस्त उनले चाहिँ आफ्नो परिवारहरू सबै खुसी रमाइलो थियो, एकदम खुसियाली थियो है। पहिलाको त्यो बेलाको जमानामा प्रशस्त यो आर्थिक रूपमा सम्पन्न भनेको चाहिँ यो गाईबस्तुहरू, भेडा बाख्राहरू, पशुहरू, जसको धेरै प्रशस्त पशुहरू हुन्छन्, जसको चाहिँ प्रशस्त भेडा बाख्रा हुन्छन्, ऊ चाहिँ सम्पन्नशाली हुन्थ्यो है। त्यसरी चाहिँ सम्पन्न भएर एकदम खुसी हाँसी खुसी भइरहेको जीवनमा उनमा एकैचोटि उनलाई चाहिँ एकचोटि के आयो, उनलाई चाहिँ वज्रपात आयो। त्यो वज्रपात कसरी आएको थियो भने शैतानले चाहिँ घुम्दै जाँदाखेरि परमेश्वरसँग चाहिँ भेटेर उसले भन्यो, ए के अरे तपाईँको दास अयुबले तपाईँलाई त्यसै मानेको हो र, त्यसै तपाईँसँग डरमा भयमा बसेको हो र, तपाईँले उहाँलाई उसलाई अयुबलाई प्रशस्त आशिष दिनुभएको छ, त्यो आशिष पाएर पो, प्रशस्त धन सम्पत्ति पाएर पो तपाईँलाई चाहिँ उसले चाहिँ महिमा दिएको छ, तपाईँलाई उसले के अरे सम्मान गरेको छ, भय मानेको छ। नत्र त त्यो त्यसरी नहुन्थ्यो भने, त्यसरी उसले सम्पन्न नहुन्थ्यो भने, त्यसरी ऊ अलिकति कमजोर अवस्थामा हुन्थ्यो भने के तपाईँलाई यत्तिकै महिमा दिन्थ्यो, के तपाईँसँग यत्तिकै डर हुन्थ्यो भन्ने जस्तो कुराले चाहिँ परमेश्वरलाई शैतानले उस्काएको छ है, उस्काएको छ। र यहाँ हामीले कतिपय कुरामा सोध्छौँ कि मलाई यही हाम्रो साथीहरूले के भन्छन् भने, साथीहरूभन्दा जो भर्खरै भर्खरै विश्वासमा आउने कोसिस गरिरहेका अनि ब्याकसाइड भएका अथवा केही दिन विश्वास नगरिकन मण्डलीमा आएका अनि पछि नआएका, उनीहरूले के भन्छन् भने होइन, कसैलाई फाप हुने रहेछ, कसैलाई अफाप हुने रहेछ भन्ने, कसैले भन्छ होइन बिमारी निको नै नहुने रहेछ त्यहाँ गएर, कसैलाई खै हामीलाई त भएन त्यसरी भन्ने। त्यसो हुँदाखेरि यो के हो भने परमेश्वर भनेको हामीले मानिसको हृदयले, मानिसको सामर्थ्यले जाँच गर्ने, परीक्षा लिने त्यो चिज होइन। परमेश्वरलाई तपाईँ हामीले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न भनेर हेर्ने होइन। परमेश्वरलाई त हामीले के भने हामीले हमेसा आदर गर्ने, हमेसा भक्त गर्ने, हमेसा उहाँलाई चाहिँ महिमा, प्रशंसा र आदर भक्ति चढाइराख्नुपर्ने चिज हो, चढाइराख्नुपर्ने हुनुहुन्छ परमेश्वर भन्ने कुरा। यो विषयमा अयुबको पुस्तकबाट हामी प्रशस्त रूपमा यसलाई बुझ्न सक्छौँ। त्यसरी जसरी अयुबको पुस्तक चाहिँ शैतान परमेश्वरसँग उपस्थित भएर परमेश्वरलाई अयुबको विरुद्ध काम गर्न, अयुबलाई दीन बनाउन, अयुबलाई दीन भनेको एकदम कमजोर, एकदम के अरे आर्थिक अवस्थामा के अरे खस्केको, आर्थिक अवस्थामा तल झरेको त्यो मान्छेलाई दीन भनिन्छ। त्यस्तो दुःख लाग्दो दिन दुखी भनेर भन्ने हामी सुन्नुभएको छ नि, दिन दुखीलाई के अरे भलो गर, दिन दुखीलाई के अरे सहायता गर भने तपाईँहरूले सुन्ने व्यवहारमा सुनिएको हुन्छ। त्यस्तै दिन भएपछि के उसले चाहिँ मान्दैन भनेर उसले चाहिँ शैतानले परमेश्वरलाई उस्काएको थियो। तर परमेश्वरलाई के अरे त्यसरी नै ल त भइजाओस्, परमेश्वरले ल तैँले त्यसो भनिस् त्यही भइजाओस् भनेर अयुबलाई चाहिँ त्यसरी नै गराउनु भयो। र त्यसपछि अयुबलाई के भयो भन्ने हामी अयुबको पुस्तकको हामी चाहिँ 1:4मा पढ्न सक्छौँ, भेट्न सक्छौँ। कसैले पढिदिनुहोस्।
तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना तीन बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे।
यो भनेको अयुबको चाहिँ असल त्यो आशिषित अवस्थाको थियो। तर पछि के भयो भने हाम्रो तुरुन्तै यो परमेश्वरले चाहिँ भन्नुभयो नि, हामी अर्को खण्ड पनि हेर्छौँ। जस्तै यो 16बाट पढिदिनुहोस् त कसैले, 16बाट 15बाट 17सम्म पढिदिनुहोस् त।
गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेका बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो। अनि तपाईँलाई समाचार दिन म मात्रै उम्केँ। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे।
18 पनि है,
हजुर,
18 पनि।
तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्र उम्केँ। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजु घरमा खानपान गर्दै थिए। 19 पनि।
हजुर।
त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेहरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन म मात्रै उम्केँ।
हुन्छ, धन्यवाद वचन पढिदिनु भएकोमा। हेर्नुहोस् त, यो वचनमा हामीले सुन्यौँ अयुबको त्यसरी प्रशस्तमा छाएको मान्छे, आशिषित भएको मान्छे, घर परिवार सबै खुसी भएको, भोज भतियार गरिरहेको मान्छेलाई जब अयुबको लाई परीक्षा लिनको लागि अयुबले चाहिँ परमेश्वरलाई कस्तो रूपमा लिन्छ र आशिष नपाएको अवस्थामा भनेर चाहिँ जब उसले शैतानले परमेश्वरलाई उस्कायो, त्यसपछि शैतानले चाहिँ ल त्यसै भइजा भनेर भन्नुभयो। भन्नुभएपछि अयुबको हाल के भयो भने ऊ सबै भेडा बाख्रा सखाप भए, घर परिवारमा पनि कति मान्छे कतिहरू घर मृत्यु भयो, उसका नोकर चाकरहरू धेरैभन्दा धेरै चाहिँ नासिए, धेरै खराब भए, धेरैभन्दा धेरै चाहिँ मरे। र कति एकजनाले मात्रै तपाईँले यहाँ भर्खरै वचनमा सुन्नुभयो, एकजनाले चाहिँ यसरी खराब, यसरी तपाईँको खराब भयो, यसरी तपाईँका भेडा बाख्राहरू, तपाईँका नोकरहरू यसले यस्तो भयो भनेर समाचार दिन मात्रै एउटा मात्रै बाँचेको छ। ती अरू सबै ती नोकर चाकरहरू उनका पशुहरू चाहिँ मरेका, कोही लुटेर लगेका, कोही यस्तो यस्तो भएको, जुन जसले गर्दा उसको आर्थिक अवस्था, उसको घरायसी अवस्था दिन प्रतिदिन कमजोर भएर रित्तै भएको अवस्था छ। त्यो भनेको उसको दिन भएको अवस्था। तर त्यसपछि अगाडिको वचनमा के भएको छ भने त्यसो हुँदै जाँदा ऊ चाहिँ के हुन्छ भने उसले के भन्छ भने त्यसो हुँदै जाँदा पनि उसले के भन्छ भने परमेश्वर तपाईँलाई धन्यवाद, धन्य हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ र म नाङ्गे आएको थिएँ, जाने बेलामा पनि आखिर म नाङ्गे हो, नाङ्गे जाने हो भनेर परमेश्वर त्यति अवस्थामा परमेश्वर त्यसरी दिन बनाउँदा पनि अयुबले चाहिँ परमेश्वरलाई आदर दिन, परमेश्वरलाई धन्यवाद दिन उसले कहिल्यै छोडेन, कहिले कन्जुसाइ गरेन। र पछि यति हुँदै हुँदै गएपछि ऊ बिमार भयो, ऊ धेरै अझै अवस्था भएपछि उसको श्रीमतीले के सम्म भन्छ भने परमेश्वरलाई सराप्नुहोस्, तपाईँको परमेश्वरलाई सरापेर मर्नुहोस् है, तपाईँको परमेश्वर फाइदा के दिएको भनेर फेरि श्रीमतीले उसलाई उस्काएको हुन्छ है। त्यसरी उस्काएको अवस्थामा पनि परमेश्वरले के अरे परमेश्वरलाई अयुबले आफ्नो जीवनमा चाहे ऊ प्रशस्तमा होस् या दिनमा होस्, चाहे धनाढ्य अवस्थामा होस् एकदमै गरिबी अवस्थामा, चाहे स्वास्थ्य अवस्थामा होस् चाहे एकदमै बिरामी अवस्थामा होस्, घर परिवारहरू चाहिँ मरेको अवस्थामा, घर परिवारको अचानक मृत्यु भएको अवस्थामा, जुनसुकै अवस्थामा खुसी दुखी र आनन्द हरेक अवस्थामा उसले परमेश्वरप्रति उसको विश्वास अटुट रह्यो।
आमेन।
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 विश्वास के भयो? अटुट, एउटै है, कहिले पनि घटी बढी नै है। यो के छ भने मान्छेहरूले के छ भने यो परमेश्वरसँग मानिसको प्रेम कस्तो हुनुपर्छ भने अनकन्डिसनल। तपाईँहरूले सुन्नुभएको होला नि सम्झौता, है। कतिपय अब घर भाडामा अथवा अरू कुनै पनि चिजहरूको चाहिँ प्रयोग गर्दा भाडामा यही उसको तल यो महोत्सवको पनि त्यो टेन्टहरू भाडामा दिँदा त्यहाँ चाहिँ एग्रिमेन्ट गरेको हुन्छ, सम्झौता गरेको हुन्छ। सम्झौतामा के लेखेको हुन्छ भने पहिलो पक्ष दोस्रो पक्ष, पहिलो पक्षले यो यो गर्ने, दोस्रो पक्षले यो यो गर्ने, दोस्रो पक्षले यो यो गर्ने, यसो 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 नगर्ने, यसो यसो गर्ने भनेर त्यहाँ चाहिँ के हुन्छ, सम्झौतामा ऊहरू नियममा राखिन्छ। इङ्ग्लिसमा भन्दा टर्म एन्ड कन्डिसन भनिन्छ। टर्म यो यो शर्त छ, कन्डिसन यो यो अवस्था छ। तपाईँहरूले कतिपय विज्ञापनहरूमा नि तल यो यो सुविधा हुन्छ भनेर सानो अक्षरमा कन्डिसनल अप्लाई भनेर लेखेको हुन्छ। भनेको त्यो उनीहरूले बिचमा आफ्नो एउटा शर्तहरू राखेको हुन्छ, त्यो ग्राहकलाई भन्दै भन्न यो शर्त भयो भने तपाईँले यो उपहार नपाउने भनेर राखेको हुन्छ। त्यस्तो हो। त्यो कन्डिसनल भनेको तपाईँले दिए मैले दिने, तपाईँले गरे मैले गर्ने, तपाईँले चाहिँ माने मैले मान्ने, तपाईँले नमाने यो गर्ने भनेको कन्डिसन भनेको। कन्डिसनसँग के जोडिन्छ? स्वार्थ जोडेको हुन्छ है। तर एउटा आमाले आफ्नो सानो बच्चालाई हुर्काउँदै गर्दा के बच्चाप्रति उनले स्वार्थ राखेको हुन्छ? त्यहाँ कन्डिसन हुन्छ? त्यो भनेको अनकन्डिसनल लभ हो है। बच्चाले रोए पनि, बच्चा राम्रो भयो भने, असल भए पनि, बच्चा चाहिँ बिमारी भए पनि अथवा अपाङ्ग भए पनि आमालाई चाहिँ बच्चाको प्रेम हुन्छ, बच्चाको वास्ता गरेको हुन्छ है। यसमा बुबालाई भन्दा केही बढी आमालाई हुन्छ। यो चाहिँ भएको कुरा हो कि हामीले चाहेर पनि त्यति महिला जस्तो प्रेम गर्न सक्दैनौँ कि बच्चालाई। यो कुरा चाहिँ तपाईँहरूले भोग्ने कुरा हो है। त्यस्तो हुँदाखेरि त्यहाँ भनेको कन्डिसन हुँदैन है। त्यो कन्डिसन भयो भने के हुन्छ भने त्यो के स्वार्थहरू भयो भने त्यो चाहिँ भए मात्रै हुने, नभए नहुने है। त्यसो हुँदाखेरि यहाँ चाहिँ अहिले चाहिँ के अरे कोही अर्धविश्वासीहरू, अल्पविश्वासीहरू भयो, कोही चाहिँ अब भर्खरै भर्खरै विश्वासमा अगाडि बढ्दै गरेकाहरू, अलिकति नभरिएकाहरू, अथवा कोही मान्छेहरूलाई बाहिरको कुराहरू, बाहिर जगतको कुराहरू सुनेर के भएको हुन्छन् भने मान्छेहरू यस्तै परमेश्वरको कुरामा पनि, बाइबलको शिक्षामा पनि, सङ्गतिको कुरा पनि यही टर्म एन्ड कन्डिसनको उनीहरू चाहिँ ख्याल गरेका हुन्छन्, यही स्वार्थ उनीहरूले चाहिँ सोचेको हुन्छन्। तर यदि अयुबले जस्तै कुनै पनि अवस्थामा, कुनै पनि कन्डिसनमा हामीले लगातार परमेश्वरप्रति अटुट प्रेम गऱ्यौँ, परमेश्वरप्रति अटुट वास्ता के अरे फेथ विश्वास गऱ्यौँ, नडगमगाइकन विश्वास गऱ्यौँ भने कस्तो हुन्छ भने हामीले नानी बाबुलाई बुवा आमाले चाहिँ प्रेम गरेको जस्तो बिना स्वार्थ, बिना कन्डिसनको, बिना शर्तको चाहिँ प्रेम हुन्छ है।
आमेन।
आमेन। यसरी नै अब हामीले चाहिँ म वचनको खण्डहरू पढ्ने शर्त क्रममा अब हामी चाहिँ म चाहिँ उत्पत्तितिर जाउँ। उत्पत्ति 3:1-4 छ।
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ।
सुन्नुभयो त? यहाँ चाहिँ शैतानले कसरी चाहिँ उस्काएको छ। जसरी अयुबको विरुद्ध अयुबलाई परमेश्वर के अरे परमेश्वरलाई अयुबलाई जाँच गर्नको लागि के अरे परमेश्वरले चाहिँ लाई शैतानले उस्काएको छ, त्यसै गरी शैतानले फेरि के छ मानिसहरूलाई पनि उस्काएको छ। परमेश्वरले मानिसलाई चाहिँ के अरे जाँच गर्ने कुराहरू त्यो चाहिँ त्यो सकारात्मक कुरा हो, हुनसक्छ, किनकि परमेश्वर त हामीभन्दा मानिसको हाम्रो सबैको पिता हुनुहुन्छ, हामीभन्दा महान हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। तर सृष्टिकर्तालाई नै मान्छेले चाहिँ परीक्षा गर्ने कुरा, यो कुरा चाहिँ बिल्कुलै गलत। त्यसै भए त्यही कुरा गलत कुरा कसले सिकायो? शैतानले, सर्पको रूपमा आएर शैतानले के सिकायो भने त्यो तिमी परमेश्वरले भन्नुभएको छ तिमीहरूले यो नखानु भन्नुभएको छ, होइन यो त खानुपर्छ, खाएपछि धेरै परमेश्वर जस्तै हुन्छौ तिमीहरू, बुद्धिमान हुन्छौ, परमेश्वर जस्तै हुन्छौ भनेर भनेको छ। तर के छ भने त्यो बेलामा पनि के भयो भने यसरी नै परमेश्वरप्रति अटुट, परमेश्वरले भन्नुभएको कुरा, परमेश्वरले दिएका आज्ञाहरूमा हामीले ती अयुब र हब्बाले, अयुब र आदम र हब्बाले, माफ गर्नुहोला, आदम र हब्बाले के गरे? उहाँको चाहिँ आज्ञामा पालन गर्नको लागि गरेनन् अथवा आज्ञा पालन गर्ने काम छोडे उनीहरूले। उनीहरूले के कुरा गरे भने उनीहरूले स्वार्थलाई जोड दिए। ए शैतानले यसरी सिकाएपछि यो गरेपछि त, यो खाएपछि त हामी त्यति एकदम परमेश्वर जस्तै हुन्छ भने त हामीलाई के चाहियो है। त्यसो हुँदाखेरि त्यो स्वार्थतिर गयो। यो स्वार्थभित्र गएपछि अनि त्यो के भयो संसारमा त्यही अयुब र के त्यही हब्बा र के आदमको पापबाट संसारमा पापको आयो, पापको के अरे प्रवेश भयो। हामीले सुनेर बुझ्नुपर्ने कुराहरू के छ भने परमेश्वरप्रति हामीले न त जाँच गर्नु न त उहाँहरूको शङ्का गर्ने, यी दुईटै कुराहरू चाहिँ यो हामीलाई बाइबलले सिकाएको छैन। यो दुईटै कुराहरू गर्नु हुँदैन। किनभने यो बाइबलले के भनेछ भने तिम्रो आफ्नै समझशक्ति, तिम्रो आफ्नै बुद्धि भरमा उसमा भर पर्ने होइन कि परमेश्वरमा आफूलाई समर्पण गर है।
Yes.
समर्पण भनेको कस्तो भने एकले अर्कोप्रति चाहिँ आफूलाई चाहिँ समर्पण, आफूलाई चाहिँ राख्ने, प्रस्तुत गर्ने होइन। जस्तै अब यो प्रेमको कुरा गर्दा प्रेममा पनि त्यही कुरा हुन्छ। प्रेममा जब कन्डिसन आउँछ, जब यो शर्त आउँछ, त्यसपछि त्यो कुराहरू चाहिँ त्यहाँ सही तरिकाले प्रेम हुँदैन, बिचमा कुनै पनि बेलामा समस्या आउन सक्छ। जब समर्पण हुन्छ नि, जस्तै हामीले चाहिँ मैले परमेश्वरप्रति समर्पणको कुरा गरेँ, त्यस्तै गरी प्रेम प्रेमिकाले पनि एकले अर्कोप्रति समर्पण गर्यो भने उसका कमजोरीहरू, उसका गलत कुराहरू, उसका राम्रा नराम्रा कुराहरू सबै कुरा के हुन्छ, माफ हुन्छ। त्यस्तै गरेर किनकि परमेश्वरले पनि हामीले पाप कबुल गरेर हामीले परमेश्वरप्रति हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वर पनि हाम्रा किनभने सबै कुराहरू चाहिँ माफ गरिदिनुहुन्छ।
Amen.
त्यसको मतलब के हो भने परमेश्वरले पनि हामीप्रति प्रेम गर्नुभएको कारणले गर्दा। मैले भने नि प्रेमी प्रेमिकाको प्रेममा पनि दुईजनाले एकअर्काको चाहिँ खण्डन गर्ने वा के अरे वा तिनको के कमजोरी पक्ष हेर्ने, ऊ कम धनी छ, ऊ गरिब छ, ऊ राम्रो छ नराम्रो छ, उसको यस्तो स्वभाव छ, ऊ यति पढेछ पढाएन भने यी कुराहरू गर्दै गयो भने त्यो बिचको प्रेमको अर्थै हुँदैन। त्यो त के टर्म एन्ड कन्डिसन भइहाल्यो नि, एग्रिमेन्ट भयो कि होइन। त्यस्तै यस्तै परमेश्वरले त हाम्रो समझशक्तिभन्दा के हुन्छ, धेरै महान हुनुहुन्छ हैन। मानिसको समझले, मानिस जतिसुकै विद्वान भए पनि मानिसले परमेश्वरको कुराहरू, परमेश्वरको योजनाहरूमा, परमेश्वरको बारेमा हामीले सिक्दै गर्ने हो कि जान्दै गर्ने हो, तर पर्फेक्ट कोही पनि हुँदैन हैन। त्यसै भएर हामीले चाहिँ म एउटा यहाँ दार्शनिकको पनि कुरा जोड्न चाहन्छु। यो सोक्रात, नेपालीमा सोक्रात, इङ्ग्लिसमा सोक्रेटिस भनिन्छ। बच्चाहरूले स्कुल कलेजमा पढ्नु भएको होला। अहिले चाहिँ उसलाई चाहिँ के भन्छ, यो फादर अफ फिलोसफर भनिन्छ। फिलोसफर भनेको दार्शनिक, दार्शनिकको पनि दार्शनिक बाउ, दार्शनिकको बाउ होइन। उहाँले के भन्नुभएको छ भने, एउटा वरिष्ठ मान्छे हो, त्यसो भन्दा सम्मानपूर्वक बोल्नुपर्छ, मान्छे ऊ नभए पनि, इतिहासको कुरा भए पनि। उहाँले के भन्नुभएको छ भने संसारको त्यो मान्छे ज्ञानी हो, त्यो मान्छे समझदार हो जसले संसारका कुराहरूमध्येमा मलाई केही पनि जानकारी छैन, केही पनि ज्ञान छैन जो भनेर जो स्वीकार्छ त्यो मान्छे ज्ञानी हो है। हाम्रो यहाँ के छ भने नि, हाम्रो व्यवहारमा के छ भने अलिकति केही उसले भन्दा अलिकति बढी कुरा जान्यो भने अलिकति फुलिहालेको हुन्छ होइन, उसले भन्दा म जानी छ है, उसलाई भन्दा मलाई थाहा छ। जस्तै अब आजकल त अब बोर्डिङ स्कुलमा भयो, अङ्ग्रेजी नर्मल भएन, हाम्रो पाला त बोर्डिङ स्कुल हुन्थेन, सरकारी स्कुल हुन्थ्यो। अब सरकारी स्कुलमा पढ्यो भने चाहिँ इङ्ग्लिसमा अलिकति कुरा गर्न सक्ने, यसो सेन्टेन्स बनाउन सक्ने भएपछि त उसले म त एकदम ठुलो कि फुलेर यस्तो हुन्थ्यो है, त्यसो हुन्थ्यो। तर यी ग्रिक सोक्रेटिस भन्ने कुरा यिनी पनि येशू प्रभु संसारमा आउनुभन्दा पहिलाका हुन्, पुरानो प्राचीन इतिहासको कुरा। उनले त्यो बेलामा त्यसो भन्थ्यो कि के अरे संसारमा विद्वान भनेको, संसारमा धेरै जान्ने भनेको मान्छे उसले जसले स्वीकार्छ कि मलाई केही पनि थाहा छैन, मलाई संसार ज्ञान गुणका कुराहरू केही पनि थाहा छैन भनेर स्वीकार्छ, त्यो बल्ल ज्ञानी हो, नत्र अरू सबै मूर्ख हुन्। यी कुराहरू जो सुक्रातले भनेको ती कुराहरूलाई हामीलाई बाइबलमा पनि त्यही शिक्षा पाउँछौँ है। बाहिरका विद्वानहरूले भनेको छन् जति पनि हामीले भनी पढिन्छ नि यो बाहिरका संसारका ठुला नाबुद मान्छेहरू, जस्तै अब गान्धीले भन्छ एक गाला हान्यो भने अर्को गाला थापिदियो, त्यो त बाइबलमा हामी भेटिन्छ है। मैले त म विश्वास गर्नुभन्दा पहिला, मैले बाइबल पाउनुभन्दा पढ्नुभन्दा पहिला मैले गान्धीले भनेको भनेर सोचिरहेको थिएँ। तर गान्धीले तपाईँको इन्डियाको इतिहासमा तपाईँको गैर विश्वासीमा सबैभन्दा बाइबल धेरै अध्ययन गर्ने गान्धीले है। गान्धी धेरै अध्ययन गर्थे, तर राजनीतिक व्यक्ति भएको हुनाले स्वार्थ हुन्छ, स्वार्थ जोडिएको हुन्छ। अब महात्मा गान्धी, इन्डियाको महात्मा गान्धी भन्नाले महात्मा गान्धी बुझिन्छ, उनका छोराहरू पनि गान्धी त छन्, तर यस्तो हो के हो भने विश्व इतिहासको कुरा चाहिँ गान्धी भनेपछि उनको नाम मात्रै आउँछ क्या, त्यसो हो है।
कुन चाहिँ गान्धी? महात्मा इन्द्र राजीव सबै छन् नि त।
अनि उहाँले चाहिँ त्यो बाइबल एकदम धेरै अध्ययन गर्ने कुराहरू, बाइबलका कुराहरू उहाँले लिने, तर उहाँले विश्वास गर्न सक्नु भएन, किनभने उहाँ चाहिँ राजनीतिक व्यक्ति, राजनीतिमा धेरै चलाकी, धेरै स्वार्थहरू जोडिएको हुन्छ। राजनीति र बाइबलको शिक्षा त मिल्ने कुरा भएन नि। राजनीतिले बाइबलको शिक्षा लिन्छन् तर उनीहरूले स्वार्थ अनुसार प्रयोग गर्छन् है। त्यसै कारणले गर्दा उहाँले चाहिँ विश्वास गर्नु भएन, तर उहाँले चाहिँ बाइबल कुराहरू धेरै खण्डहरू पढ्नुभयो र बाहिरी दुनियाँलाई गान्धीले भनेको एउटा गाला हान्यो भने अर्को गाला थाप्देऊ होइन, सहनशीलता, मान्छेले शान्तिपूर्वक चाहिँ विरोध गर भनेर सिकाएको भन्ने कुरा त धेरैभन्दा धेरै कुराहरू बाइबलमा छ है। त्यसो हुँदाखेरि हामीले चाहिँ सांसारिक कुराहरू, सांसारिक ज्ञान गुणका कुराहरू, जो संसारका एकदमै वरिष्ठ व्यक्तिहरू छन् उहाँले भनेको कुराहरू पनि हामी चाहिँ बाइबलमा पहिल्यै पाउँछौँ साथीहरू है। बाइबलमा हामीलाई त्यही कुरा सिकाएको छ, त्यसलाई अझै राम्रोसँग व्यवहारिकसँग अझै बुझ्ने तरिका सरल भाषामा सिकाएको छ है। त्यसो हुँदा हाम्रो यो संसारको एउटा पुस्तक यो बाइबल छ, यो जीवित पुस्तक हो। बाइबल संसारको सबैभन्दा नयाँ, सबैभन्दा पुरानो है। बाइबलको बारेमा केही उहरू चाहिँ विश्व रेकर्ड छ। विश्वमा सबैभन्दा पहिला छापाखाना को आविष्कार भएपछि छापेको पुस्तक भनेको बाइबल हो है।
आमेन।
संसारमा सबैभन्दा धेरै प्रति अहिलेसम्म छापिने पनि पुस्तक पनि बाइबल हो। नेपाली भाषामा कलकत्तामा प्रेस आएपछि, छापाखाना आएपछि पहिलोपटक छापेको पुस्तक पनि बाइबल हो। हेर्नुहोस्, एकदमै रेकर्डेड, एकदमै प्रमाणित इतिहास हो। नेपाली भाषामा पनि छापेको बाइबल हो। संसारमा बाइबल के अरे प्रेस आविष्कार भएर पहिलोचोटि छापेको पनि बाइबल हो।
पहिलोचोटि कलकत्तामा आएको थियो।
नेपालमा नेपाली भाषामा छापेको कलकत्तामा बाइबल, इन्डियाबाट छापिन्थ्यो नि त धेरै पुस्तकहरू धेरैसम्म। त्यस्तो हो। त्यसो हुँदाखेरि बाइबल जीवित पुस्तक हो। बाइबल हामीसँग कुरा गर्न सक्छ। बाइबलले प्रत्येक हाम्रो जीवनको प्रत्येक कुरामा हामीले चाहिँ बाइबलको प्रत्येक कुरामा बाइबलकोबाट हामी उत्तरहरू पुरा पाउन सक्छौँ। अब के भयो, म चाहिँ अयुबको पुस्तकबाट आजको वचनहरू बाँड्दै थिएँ। अयुबको पुस्तकबाट बाँड्दै गर्दा अयुबको पुस्तक के भयो भने अयुब त्यसरी चाहिँ प्रशस्ततामा जिएका मान्छे, परमेश्वरसँगको भय मानेर उनी प्रशस्ततामा जिएका मान्छेलाई अयुबलाई त्यसरी चाहिँ दिन बनाइयो अयुबलाई परीक्षा गर्नको लागि। त्यस्तै गर्दा म एउटा अर्को पनि परीक्षाको कुरा पढ्न चाहन्छु। उत्पत्तिको हामी हेऱ्यौँ, जस्तै मत्ती 8 अध्यायमा जाउँ, 4 देखि 11 सम्म। मत्ती 8 4 देखि 11 सम्म।
तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ।
आमेन। हेर्नुहोस्, यहाँ पनि उसले चाहिँ त्यो जस बिरामी भएको थियो नि नोकर, उसले चाहिँ प्रभु कहाँ ल्याउनु नसकेर पनि तपाईँ त्यहीँबाट बोलिदिए पनि मेरो निको हुन्छ, मेरो नोकर निको हुन्छ। यो के थियो भने प्रभु येशूप्रति के थियो? विश्वास थियो है, विश्वास थियो। मान्छेले विश्वास भएर उहाँ मेरोमा आएर प्रत्यक्ष हात राखेर प्रार्थना गरिदियो भए निको हुन्थ्यो, अब त आउनु भएन, बोल्नु भयो, के भयो के भयो भनेर चाहिँ अर्धविश्वास भएको हुन्थ्यो, हुँदैन थियो। यो विश्वासमा एक विश्वासमा के भन्छ, एकदमै कमिटमेन्ट गरेको के, एकदमै समर्पण गरेको कुरा। अनि खासमा नि यो वचनको यो मत्तीको पुस्तक मैले चाहिँ यहाँ अर्को बाँड्न खोजिराखेको थिएँ, जुन प्रभु येशूलाई जुन 40 दिनको उपवासपछि भोकाएर डाँडामा लगेको हुन्छ नि शैतानले। अनि डाँडाबाट शैतानले के भनेको हुन्छ, ल तपाईँ हाम फाल्नुहोस्, डाँडाबाट हाम पहिला उहाँ शैतानले के भन्छ भने, ल तपाईँलाई यो डाँडाबाट देखिने सबै वैभवहरू म दिन्छु, मलाई झुकेर दण्डवत गर्नु भने शैतानले भनेको हुन्छ। कसलाई? येशू प्रभुलाई। अनि येशू प्रभुलाई के भनेको, तपाईँ यहाँबाट हाम फाल्नुहोस्, तल तपाईँको परमेश्वर के अरे उसले बुबाले, परमेश्वर पिताले तपाईँलाई चाहिँ हात हातै थाम्नुहुन्छ भनेर भनेको थियो, भनेर शैतानले भनेको थियो। त्यो भनेको के हो, प्रभु येशूलाई पनि उसले चाहिँ परीक्षा गर्न लगेको। प्रभु येशूले बुझ्नुभयो है, प्रभु येशूले त बुझ्नुभयो, हामी जस्तो होइन प्रभु येशू भनेको उहाँले बुझ्नुभयो। उहाँले के भन्नुभयो शैतानलाई, शैतान तैँले चाहिँ लेखिएको छ परमेश्वरलाई दण्डवत गर्नु, तर शैतान तैँले मेरो परीक्षा नलिनु भनेर शैतान हटिजा भनेर उहाँले शैतानलाई हकाएर पठाउनु भयो होइन। त्यसो हुनाले गर्दा अब म यो अयुबको यो वचनको खण्डहरू अन्त्यमा अन्त्यमा जाँदाखेरि अयुबको पुस्तकैबाट म यसको अयुबको चाहिँ पछि के भएको हुन्छ भने 42 खण्डमा जाउँ। अहिले अयुबको पुस्तक 42 पदको 10 देखि 13 है।
अयुबको लास्टमा छ यो, यसलाई अयुबको पछि के भयो भनेर बताएको छ कि
यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। यति मात्रै।
11 कति पढ्नुभयो?
त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका
रङ भयो।
11सम्म पढ्नु होइन?
यसरी अयुबले आफ्नो मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो।
ठिक छ,
त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीहरूमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एक एक एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समय अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो।
यति पढ्नु ठिक छ, ठिक छ, ठिक छ।
तिनका 14,000।
सुन्नुभयो नि, प्रभुले अयुबलाई उसको पहिलोको जीवनभन्दा, पहिला भएको आशिष पाएको भन्दा पछि फेरि अझै बढी, अझै बढी आशिष दिनुभयो होइन? किन हामीले अयुबको पुस्तक पढ्दाखेरि थाहा भयो नि, अयुबले सुरुमा नै ऊ आशिषित थियो र सुरुमा नै आशिषित थियो, सुरुमा नै परमेश्वरको भयमा थियो, सुरुमा नै परमेश्वरले उसले चाहिँ प्रथम स्थानमा राखेको थियो। र दिन भयो, दिन हुँदाखेरि एकदमै कमजोर अवस्थामा भयो, सब परिवारहरू सबै कुरा बिहाल भयो, यो ऊ चाहिँ आर्थिक रूपमा पनि यस्तो भयो भन्ने कुरा मैले भर्खर तपाईँहरूलाई त्यो कुराहरू बाँडेँ। र पछि के भयो भने परमेश्वरले अयुबलाई फेरि आशिषित बनाउनु भयो र फेरि आशिष गर्दा फेरि उनलाई आशिष दिँदाखेरि, फेरि उसलाई धन सम्पत्ति दिँदाखेरि, फेरि उसलाई चाहिँ घर परिवारहरू दिँदाखेरि के गरे, छिमेकी आफन्तहरूले पनि सबैले उपहार दिए, आशिष पनि पहिलाको भन्दा प्रशस्त डबल धेरै भयो र परिवार पनि फेरि फेरि हाँसी खुसी आयो होइन। त्यसो हुँदा यसबाट के अयुबको पुस्तकबाट लिनुपर्ने शिक्षा के छ भने परमेश्वरलाई हामीले कुनै पनि अवस्थामा, चाहे राम्रो अवस्थामा नराम्रो, सफलता असफलता, बिमार अथवा स्वास्थ्य, जुनसुकै अवस्थामा पनि परमेश्वरलाई हामीले चाहिँ उच्च स्थानमा राख्नुपर्छ। परमेश्वरको विश्वास र परमेश्वरलाई चाहिँ हामीले चाहिँ महिमा दिएको हुनुपर्छ, धन्यवाद दिएको हुनुपर्छ। बुझ्नुभयो के? त्यसो हुँदाखेरि परिवार हामीले विश्वासीहरूले यो कुराहरू चाहिँ हामीले एकदमै यसलाई महत्त्व दिनुपर्ने कुरा हुन्छ। प्रार्थना गरेको थियो, प्रार्थना गरेको सुनाइ नै भएन, अनि त्यसपछि खोइ भनेर चाहिँ त्यस विश्वासमा अविश्वासी हुने अथवा विश्वासमा हामीले चाहिँ ऊ के अरे विश्वासमा शङ्का अथवा परमेश्वरप्रति अलिकति चाहिँ पछाडि हट्ने भने त्यस्तो हुँदैन भन्ने चाहिँ हामीलाई अयुबको पुस्तकबाट सिकाएको छ। अन्तमा मैले केही एउटा कुरा भनेर हजुरहरूलाई यो वचन राख्न चाहन्छु। हामीले यो एउटा ग्लासमा पानी ल्यायौँ भने होइन, एउटा ग्लासमा पानी ल्यायौँ भने ग्लास केले भरिएको हुन्छ? पानीले भरिएको हुन्छ होइन। यदि पानी फ्याँक्यो भने ग्लास के हुन्छ? रित्तो हुन्छ। गलत, रित्तो हुँदैन, ग्लास रित्तो हुँदैन, ग्लासमा हावाले भरिएको हुन्छ, होइन, हावाले भरिएको हुन्छ। त्यस्तै गरेर हामी परमेश्वरसँग जति नजिक भएको हुन्छौँ, जति नजिक भएको छौँ हामी परमेश्वरसँग के अरे परमेश्वरसँग नजिक हुँदाखेरि परमेश्वरसँग सम्बन्ध हुन्छ, परमेश्वरसँग हामीले आशिष पाएका हुन सक्छौँ, नपाएका हुन सक्छौँ। तर हामी परमेश्वरसँग जति पछाडि हट्यौँ नि, त्यसपछि त्यो खाली स्थानमा ग्लासमा हावा भरे जस्तै शैतान हामीसँग भरिएको हुन्छ, शैतान हामीसँग नजिक भएको हुन्छ, जति पछाडि भयो उति नजिक हुन्छ। त्यसपछि यी कुराहरू गलत कुराहरूले प्रवेश पाएको हुन्छ, गलत कुराहरू चाहिँ हाबी भएको हुन्छ। र त्यसो गर्दै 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 चाहिँ हामी चाहिँ अर्कै दुनियाँमा गएर हामीमा धेरै खराबीहरू आउने कुरा हुन्छ। यो चाहिँ दैनिक जीवनमा आउने कुरा हो मित्रहरू। त्यस कारणले गर्दा हामी अयुबको पुस्तकलाई अयुबले चाहिँ परमेश्वरप्रति दिएको चाहिँ आधार भक्ति, परमेश्वरप्रति गरेको एकदम अटल प्रेम, अटल विश्वासबाट हामी शिक्षा लिँदै आगामी दिनमा हामी चाहिँ परमेश्वरसँग अगाडि बढ्न सक्नेछौँ। यही सबैलाई आशिष मिलोस् भन्ने आजको मेरो वचनद्वारा दिन चाहन्छु। हस् त, जय मसीह।
जय मसीह।